सम्पूर्ण कक्षा 6 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज 24औं दिनको नेपाली विषयको यो कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षा विगत चारवटा कक्षामा शब्दवर्ग सम्बन्धी कुराहरू अध्ययन गरेका थियौँ, जसमा शब्दवर्ग अन्तर्गत पर्ने नामपद, सर्वनाम पद, क्रियापद र विशेषण पदको बारेमा हामीले अध्ययन चर्चा गरिसकेका छौँ। र त्यसको अर्को पाँचौँ किसिम, अन्तिम किसिम अव्ययको बारेमा आज हामी चर्चा गर्दैछौँ। अव्यय पद, अव्यय भन्नाले लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, आदर आदिको आधारमा रूप परिवर्तन नहुने, रूप सधैँ एकै नासको रहिरहने पद अव्यय पद हो। हाम्रो व्याकरणले पदलाई दुई वर्गमा वर्गीकरण गरेर रूप बदलिने पद, रूप नबदलिने पद, रूप चल्ने पद, रूप नचल्ने पद, रूप बदलिने पदलाई विकारी पद, रूप नबदलिने पदलाई अविकारी पद भनेर अध्ययन गरेको पनि हामी पाउँछौँ। भाइ बहिनीहरू, हुन त यसो भनिरहँदा तपाईँहरूले बुझ्नुभएको पनि छ होला, तपाईँहरूले पढिराख्नु भएको कुरा पनि हो। यसरी रूप नचल्ने पद, सम्पूर्ण रूप नचल्ने पदहरू अव्यय पद अन्तर्गत पर्दछन्। हामीले तपाईँहरू 6 कक्षाको विद्यार्थी हुनुहुन्छ, त्यसर्थ पनि मैले तपाईँलाई अव्यय भनेर बल्ल यसको किसिमतर्फ प्रवेश गराएँ। होइन भने हामीले शब्दवर्ग छुट्याउँदै गर्दा अव्यय भनेर मात्रै हुँदैन, अव्ययभित्रको पनि के किसिम हो भनेर पनि जान्नुपर्ने हुन्छ। त्यसलाई किटान गरेर हामीले उल्लेख गर्न सक्नुपर्ने हुन्छ। तपाईँहरूलाई त्यो उल्लेख गर्नु पूर्व यो बारेमा पनि जानकारी हुनु जरुरी छ। यसरी लिङ्ग, वचन, पुरुष आदिको आधारमा रूप नबदलिने पद अव्यय पद हुन्। अव्यय पद अन्तर्गत हाम्रो व्याकरणमा निर्दिष्ट गरे बमोजिम निम्नलिखित 5 किसिम रहेका छन्। अव्यय पद अन्तर्गत अर्थात् अव्यय पदमा निम्नलिखित 5 प्रकारका पदहरू पर्ने गर्दछन्। नम्बर 1 हो नामयोगी, नम्बर ख दोस्रो हो क्रियायोगी, त्यसै गरी ग नम्बरमा तेस्रो हो नामयोगी, क्रियायोगी, संयोजक, त्यसै गरी अर्को हो विस्मयादिबोधक, त्यसै गरी अर्को हो तपाईँको निपात। भाइ बहिनीहरू, यसरी अव्यय अन्तर्गत पर्ने यी पाँचै किसिमको बारेमा हामीले पहिचान गर्न सक्नुपर्ने हुन्छ। हामीलाई शब्दवर्ग छुट्याउन दिँदा हामीले शब्दवर्गसँग सम्बन्धित समस्याहरूको समाधान गर्नुपर्दा यी सम्पूर्ण पदहरूलाई चिन्दै उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको एउटा वाक्यमा जस्तै ऊ घरतिर गयो अथवा म तिमीसँग बोल्दिनँ भनेर चाहिँ यसरी दियो भने, म तिमीसँग बोल्दिनँ भनेर दियो र यो सँगलाई यदि अन्डरलाइन गरिएको छ भने यसलाई हामीले अव्यय मात्रै नलेखेर अव्यय ब्राकेटमा नामयोगी पनि लेख्न सक्नुपर्छ। म यसलाई बताउँदैछु। आउनुहोस्, यसरी अव्यय पदका प्रकारहरूमध्येमा पहिलो प्रकारको बारेमा चर्चा गरौँ, नामयोगी। के हो त नामयोगी भन्दा नामिक पद, नाम सर्वनाम विशेषण, नामिक पदसँग जोडिएर आउने आफ्नो छुट्टै अर्थ नहुने पदलाई नामयोगी भनिन्छ। नामयोगी प्राय अगाडिको पदसँग जोडिएर आएका हुन्छन्, कहीँ कतै छुट्टिएर पनि आउँछन्, तर प्राय जस्तै नामयोगी अन्तर्गत अब नामयोगीका पनि धेरै किसिम छन् भाइ बहिनीहरू। म तपाईँलाई 6 कक्षाको विद्यार्थीहरू हुनुहुन्छ, त्यसको किसिमको सन्दर्भमा मैले तपाईँलाई चर्चा गर्दिनँ, तापनि मैले यसलाई संक्षेपमा तपाईँलाई चिनाउने कोसिस गर्छु। नामिक पदसँग जोडिएर आउने, जस्तै सित, सँग, नेर, पट्टि, तिर, तर्फ धेरै छन् भाइ बहिनीहरू। जस्तै यो कसरी आउँछ भन्नुहुन्छ भने हेर्नु है, म तिमीसँग जान्न छ भने यसरी तिमी सर्वनामको पछाडि यसरी अन्डरलाइन गरिएर दिइन्छ हामीलाई छुट्याउन। यसलाई यसरी हामीलाई दियो भने हामीले चाहिँ के बुझ्नु पर्यो भने यो नामयोगी सँग, सित, नेर, पट्टि, वारी, पारी, तिर, तर्फ थुप्रो छन् भाइ बहिनीहरू। तपाईँहरूले हेर्नुहोला, तपाईँहरूसँग भएको व्याकरण पुस्तकलाई फर्काएर हेर्नुहोला, धेरै कुरा बुझ्नुहुन्छ। मैले यसरी चिनाइदिएँ। तपाईँले यसरी दिएका नामयोगी पदलाई पहिचान गर्न सक्नुपर्छ। पहिचान गरेर यो नामयोगी हो भनेर प्रष्टसँग उल्लेख गरेर चिनेर लेख्न सक्नुपर्छ। अवश्य पनि चिन्नुहुन्छ होला। यति कुरा मैले गरिसकेपछि अवश्य चिन्नुहुन्छ होला भन्ने कुरा म पूर्णतया विश्वस्त हुँदै म दोस्रो क्रियायोगीतर्फ प्रवेश गर्न चाहन्छु। क्रियापदको विशेषता जाहेर गर्ने क्रियासँग सम्बन्धित भएर क्रियाको सन्दर्भमा जनाउने वर्ग क्रियायोगी हो। यसलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियाको विशेषता यसले जाहेर गर्दछ। क्रिया विशेषण भने पनि क्रियायोगी भने पनि कुरा त्यही हो। क्रियायोगी अन्तर्गत भाइ बहिनीहरू यसका पनि धेरै किसिम छन्। म ती सम्पूर्ण किसिमहरूको बारेमा तपाईँलाई लगेर नअल्मलाइकन सजिलैसँग यसलाई चिन्न मिल्ने केही आधारहरू बताउँछु। आउनुहोस्। क्रिया विशेषण अन्तर्गत कस्ता कस्ता पदहरू पर्छन् त? क्रियाको विशेषता जाहेर गर्ने पद क्रिया विशेषण पद हो भन्ने सन्दर्भमा चिनिसकेपछि यसमा तपाईँले क्रिया विशेषणलाई पहिचान गर्नको लागि के गर्नु पर्यो भन्दा यसका पनि धेरै किसिम छन्। किसिमको बारेमा चर्चा नगरिकन हामी सिधै पहिचान गर्नेतर्फ केन्द्रित बनौँ भाइ बहिनीहरू। तपाईँलाई मैले क्रियापद पढाउँदाखेरि असमापिका क्रिया र समापिका क्रिया भनेर पढाएको थिएँ, तपाईँलाई याद छ होला। वाक्य नटुङ्ग्याउने क्रियाहरू जस्तै गरेर, खाएर, भाइ गृह कार्य गरेर खेल्न गयो, गरेर खाएर, यस्ता खालका असमापिका क्रियाहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। हेर्नुहोस् है, यस्ता थुप्रै हुन्छन् असमापिका क्रियाहरू। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। अनुकरणात्मक शब्द भनेको के त? फुसुक्क, मुसुक्क, खुरुखुरु, फटाफट, दनादन, आगो दनदन बल्यो, यस्ता खालका पदहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। अनुकरणात्मक शब्दहरू, असमापिका क्रियाहरू, अनुकरणात्मक शब्दहरू र समयलाई बताउने जस्तै हिजो, अस्ति, भोलि, पर्सि आउँछ नि, आज, यस्ता पदहरू पनि क्रिया विशेषण अन्तर्गत पर्ने गर्छन् भाइ बहिनीहरू, क्रियायोगी अन्तर्गत पर्ने गर्दछन्। तपाईँले शब्दवर्ग छुट्याउँदाखेरि यस्ता पदहरूलाई क्रिया विशेषण भनेर तपाईँले पहिचान गर्न सक्नुपर्छ। अवश्य पनि सक्नुहुन्छ होला, म पूर्णतया विश्वस्त छु। त्यसै गरी अर्को संयोजक रहेको छ। संयोजक भनेको दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्नको लागि प्रयोग हुने पद संयोजक हो। जस्तै ऊ मामा घर गयो तर फर्किएन, भाइ स्कुल गएन किनभने उसलाई सन्चो थिएन। यसरी र, अनि, तर, पनि, किनभने, नत्र, नत्र भने यसरी दुईवटा वाक्यलाई जोड्नु। जस्तै हेर्नुहोस् है, म स्कुल जान्न किनकि मलाई सन्चो छैन। हेर्नुहोस्, यहाँ दुईटा वाक्य छन्। म स्कुल जान्न, मलाई सन्चो छैन, यी दुईटा वाक्यलाई किनकि भन्ने संयोजकले जोडेको छ। यसरी दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्नको लागि प्रयोग हुने पद संयोजक हो। हामीलाई पदवर्ग छुट्याउनको लागि हामीलाई दिइने प्रश्नहरूमा यस्ता खालका पदहरू आयो भने र, अनि, तर पनि, तापनि, किन्तु, परन्तु धेरै छन्। सापेक्ष संयोजक, निरपेक्ष संयोजक, यसका पनि धेरै किसिम छन्। म त्यता गइनँ, तपाईँलाई छोटकरीमा चिनाउन खोजेँ भाइ बहिनीहरू, किनभने तपाईँहरू कक्षा 6 को विद्यार्थी हो। यसै गरी संयोजकपछि अर्को छ विस्मयादिबोधक। विस्मयादिबोधक भन्ने बित्तिकै तपाईँले के कुरा तपाईँको दिमागमा आउनु पर्यो भने एक्सक्लामेटरी यो चिन्ह लिने पद, ओहो, आहा, छी, छ्या, हर्ष, विस्मय, आश्चर्य आदिलाई जनाउनको लागि आउने पदहरू विस्मयादिबोधक पदहरू हुन्। चिन्नु होला भाइ बहिनीहरू। त्यसै गरी अन्तिम छ तपाईँको निपात, आफ्नो छुट्टै अर्थ नहुने तर वाक्यमा मिठास थप्नको लागि आउने त, पो, नि, क्यारे, ब्यारे आदि निपात हुन्, अवश्य पनि चिन्नुहुन्छ। ए राम त विदेश गएछ नि, अनि राखे पनि भयो त, यो त नराखे पनि यो वाक्यले दिन खोजेको अर्थ त आउँछ, तर त्यति मिठास पनि आउँदैन। यसरी त, पो, नि, क्यारे, ब्यारे आदि यसरी वाक्यमा प्रयोग हुने पदहरू निपात हुन् भाइ बहिनीहरू। अवश्य पनि तपाईँले पहिचान गर्नुहुनेछ भन्ने कुराको म विश्वासमा रहँदै तपाईँहरूले यससँग सम्बन्धित कुराहरू अध्ययन गर्नुहोला भन्ने कुरा तपाईँको गृह कार्यको रूपमा छोड्दै आजको यो 24औं दिनको कक्षालाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।